नमस्ते, म राजन नेपाल। यति बेला भने म भारतको बेङ्गलोर भन्ने ठाउँमा आइपुगेको छु, जहाँ हाम्रो नेपालको पुर्चौडी हुन्छ, पुर्चौडी नगरपालिका घर भएर बस्नुहुने र यति बेला भारतमा काम गर्दै रहनुहुने, तर पछिल्लो 2 महिना 2-3 महिना यता चाहिँ उहाँको एउटा दुर्घटना घट्यो र त्यो दुर्घटनापछि यति बेला उहाँ चाहिँ एकदमै नाजुक स्थितिमा हुनुहुन्छ र त्यो दुर्घटनाको कारणले गर्दा, अलिकति अगाडि आइदिनुहोस्, त्यो दुर्घटनाको कारणले गर्दा यति बेला उहाँ बेडमा नै लम्बसार हुनुहुन्छ र उहाँलाई उहाँको दिशा पिसाबदेखि लिएर हरेक कुरा चाहिँ परिवारले गरिदिनु पर्ने र स्थिति आएको छ।
3 महिना लाग्यो।
उहाँको सानो एउटा नानी छ र यो हामीले केही महिना अगाडि पनि एउटा अभियान सुरुवात गरेका थियौँ, तर त्यहाँ त्यति रेस्पोन्स पाइरहेका छैनौँ। किनभने हेर्दा त एउटा सामान्य खुट्टा न हो भन्ने जस्तो लागेको छ, तर यो खुट्टाकै कारणले गर्दा उहाँको एकदमै होइन एउटा नाजुक स्थिति र त्यो बिल्कुलै परिवारै नचल्ने अवस्थामा यति बेला हुनुहुन्छ। म चाहिँ केरलाबाट यहाँ आएको छु, घर पनि जाँदैछु नेपाल जाने क्रममा। यो कसरी भएको थियो घटनाक्रम थोरै बताइदिनुहोस् न।
नमस्ते सर, यो घटना कसरी भयो, म ड्युटीबाट घर फर्किँदै थिएँ।
हजुर।
बिहान ड्युटी गएको थिएँ हजुर, त्यहाँबाट ड्युटी गएर ड्युटी खतम गरेर घर फर्किँदै अवस्थामा म बाइकमा आउँदै थिएँ।
हजुर। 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 हजुर।
त्यसपछि बाइकमा आउँदाखेरि
हजुर। केही छैन। हजुर।
बाइकमा आयो वापिस ड्युटी गरेर ड्युटी सकेर त्यसपछि त्यो बिच बाटोमा अट्याक भएर
हजुर। हजुर। त्यसपछि तपाईँको एक्सिडेन्ट भयो भनेपछि अहिलेसम्म तपाईँको खर्च कस्तो लागेको छ, कसरी चलाउनु भएको छ, कस्तो भइरहेछ, थोरै बताइदिनुहोस् न खर्चको बारेमा।
खर्च कहिले सबै साथीहरूले सहयोग गरेका थियो अलिअलि।
कसरी जुटिरहेको छ? हजुर।
अनि घरको भएको एउटा भैँस थियो, भैँस पनि बेचेको थियो। अनि बुढीको कानमा अलि सुन थियो 4-6 आना, त्यो पनि बेचेर आउनुभयो।
हजुर। त्यो पनि बेच्नु। हजुर। हजुर।
त्यसरी चलाएको हजुर।
अनि तपाईँको बच्चा केटाकेटी कतिजना? एकजना त नानु जस्तो छ हो?
मेरा बच्चाहरू दुईटा छन् हजुर, दुईटा छोरी छन्।
हजुर।
एउटा घरमा छ, एउटा साथमा ल्याएको छु।
हजुर। अनि यति बेला तपाईँको परिवार पनि नेपालदेखि यहाँसम्म आउनु भएको छ, तर परिवारको स्थिति छैन कि तपाईँलाई अब उपचार गर्ने भन्ने कुनै स्थिति छैन हो?
हजुर, परिवारको स्थिति कुनै छैन, घरको स्थिति त्यस्तै थियो।
हजुर। यहाँ तपाईँलाई भेट्नको लागि जोशी सर पनि आउनु भएको छ। सर, के भन्न चाहनुहुन्छ?
नमस्ते। सबभन्दा त म अब भिड्नुभन्दा पनि पहिला अब म केही सहयोग गर्न सक्छु, भेट्नुभन्दा पनि म सहयोग गर्नलाई आएको छु।
हजुर। पक्कै पनि।
अब धेरै ठुलो सहयोग गरौँला र एकलोटी मै उपचार गरौँला भन्ने त मसँग पनि अहिले यहाँ परदेशमा त्यत्रो क्यापासिटी छैन, तर मैले भ्याएसम्म म जहाँसम्म गर्छु, सबभन्दा पहिला मेरो यो हो कि म जहाँसम्म भ्याएसम्म म गर्छु होइन।
हजुर। क्यामेरा थोरै अगाडि ल्याइदिनुहोस्। हजुर। हो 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 हो
उहाँको एउटा खुट्टाले चाहिँ म अरू म भन्दैन, दैसागे टेकेर पनि नेपालमा जान सकुन्, बस त्यहाँसम्म गर्न।
हो हो। यद्यपि हामी पनि परदेशी मान्छे हौँ, हामीले नै कमाएर पाल्नुपर्छ।
परदेशी मान्छे हो, कमाएर पाल्नुपर्छ।
हो छ हो।
मेरो पनि एउटा केटाकेटी छ, आफ्नो पनि खर्च भन्छ। जहाँसम्म मैले जत्रो म सहयोग गर्छु त्यस्तै सबै साथीहरूले सहयोग गर्यो भने केही न केही उहाँलाई एउटा विदेशमा परेको देख्दा अलिकति मलाई दुःख लाग्यो होइन।
भनेपछि एउटा नेपालीको छोरो विदेशमा यसरी परेको देख्दा मनले मानेन। हो हो हजुर।
2-3 महिनादेखि उहाँ चाहिँ बेडमा सुत्नु भएको छ।
हो, एकदमै।
यो उमेरको अब केटाकेटी कुन हेर्नु हो, छोरी त्यहाँ त्यसरी कति सानो छ।
अलिकति सानो छ, थोरै क्यामेरा यता देखाइदिनुहोस् त।
अब उनीहरूको अवस्था त्यस्तो छ। अब घरमा भएको चाहिँ एउटा भैँसी र 5-6 ग्राम सुन भन्नु, त्यही बेचेर पनि केही हुनेवाला छैन।
त्यो पनि बेचिसक्नु भयो अरे, त्यो पनि बेचेर पुरै चाहिँ।
बेचिसक्यो। अब सहारा भनेको केही छैन, सहारा भनेको हामीहरू छौँ अब उहाँको लागि है, सहारा भनेको हामीहरू छौँ।
हजुर हजुर हजुर। पुरै हजुरले पनि दिनुहोस्, हामीले केही गरिदिउँ हाम्रो तर्फबाट।
पैसा हजुर। अब म यही अरू त होइन,
तपाईँलाई हामीले अब जति सक्छौँ होइन सर, र अब हामीले मात्रै गरेर त केही
जति सक्छौँ अब सहयोग गरिदिन्छु म, तैपनि अब सक्दो सहयोग गर्ने भनेर म आएको हुँ।
केही दियौँ र त्यसपछि हामी सबैजनालाई आह्वान पनि गर्छौँ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न पनि भन्नेछौँ हामी होइन।
हजुर।
हेर्नुहोस्
ऊ 100 रुपियाँ छ सर।
एकैछिन सर, यसो गर्दाखेरि ठिकै छ।
सर यो राजन सरको हातमाबाट दिनु।
हातबाट
ल, उहाँले 4000 2000 यो भनेपछि नेपाली कति हुन्छ? नेपाली
कति भयो कति
2000 2200 रुपियाँ आएपछि यानि कि नेपाली अब कति हुन्छ?
2200। मतलब तपाईँको 3200,
मैले 2100 रुपियाँ दिएको छु।
अझै पनि म आउँदो अझै पनि म हस्पिटलतिर
3600 लाग्छ।
यो पनि लिनुहोस्।
जाँदाखेरि म आइरहेको छु। मेरो सक्दो सहयोग अझै निरन्तर रहिरहनेछ है, म रहिरहनेछ।
लौ नानु, लौ राख्थ्यौ बाबाको पैसा।
म जहाँसम्म म सक्छु म यही छु, तपाईँको उपचार गर्न म हस्पिटल पुगिरहेको छु।
हजुर अब तपाईँ के भन्न चाहनुहुन्छ? तमाम दर्शकले तपाईँलाई हेरिरहनु भएको छ, धेरैभन्दा धेरै दर्शकले बुलन्द आवाजलाई हेरेर बसिरहेको छ। म चाहिँ बुलन्द आवाजको कार्यक्रम प्रस्तुता पनि हो र यो बुलन्द आवाजमा डाउनलोड हुन्छ र बुलन्द आवाजबाट धेरै दर्शकले हेरिरहनु भएको छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँको लागि के गरिदिनु पर्यो उहाँहरूले, थोरै भनिदिनुहोस् न।
हजुर, मेरो लागि के गरिदिनु पर्यो अलि अब त अब के गर्न सकिन्छ, यहाँबाट अलि घर जाने अवस्था पनि भए पनि
थोरै अगाडि ल्याइदिनुहोस् त क्यामेरा सर, अझै अगाडि आउनुहोस्, अलिकति उज्यालोबाट यताबाट हो, उहाँलाई मात्र देखाइदिनुहोस्। हजुर
त्यही राम्रो हुन्थ्यो हजुर।
हजुर,
अनि अरू त अब केही गर्न सकिनँ, खुट्टो भाँचियो, खुट्टाको यहाँनिर पनि टुट्या छ, निक्लिया छ,
तपाईँ बैशाखीको भरमा मात्रै भने पनि देश जान चाहनुहुन्छ, आफ्नै माटोमा केही गर्न चाहनुहुन्छ। अहिले तपाईँ यत्तिकै जान सक्ने स्थिति छैन,
अहिले यत्तिकै जाने स्थिति छैन
बिल्कुलै तपाईँको हालत खराब छ, त्यो कारणले गर्दा पनि। अरू के भन्न चाहनुहुन्छ? अब हामी लगभग अन्त्यतिर पनि छौँ होइन, केही भन्न चाहनुहुन्छ? लक्ष्मण सरलाई केही भन्न चाहनुहुन्छ?
हजुर। लक्ष्मण सरलाई पनि नमस्कार। अनि लक्ष्मण सरले पनि धेरै,
जोशी सरलाई के भन्न चाहनुहुन्छ? उहाँले सहयोग गर्नु भएको छ यति टाढा आएर।
उनलाई पनि, जोशी सरलाई पनि नमस्कार सर।
हजुर,
अनि त्यसमा हजुरहरू सबै साथीहरूले अलिकति मेरो लागि सहयोग गरिदिनु होला। म त्यति चाहन्छु। अनि थोडा उठ्ने अवस्था पनि भएपछि म घरमा गएर कसैसँग मागेर खाने थियो भन्ने आशा त बोकिरहेको छु।
मागेर भन्दा पनि आफ्नै माटोमा मर्न चाहनुहुन्छ, यसो भन्दा अलि बेटर होला होइन?
हजुर
मागेर त किन खानु पर्यो र होइन?
अब काट्ने त्यही त काट्न।
आफ्नो माटोमै गएर चाहिँ म ज्यान चाहिँ आफ्नो माटोमा समर्पित गर्न चाहन्छु भन्दा दर्शकलाई सुन्दा उहाँहरूलाई पनि अलिकति राम्रो होला होइन?
हजुर
अब हामी परदेशीको परदेशी नै हामीले तपाईँको दुःख पीडा हामीले बोकिराख्नुपर्ने अवस्था आइसक्यो।
अब यस
तपाईँले जहाँसम्म लाग्छ हामीले तपाईँले सहयोग गरेर तपाईँको खुट्टा सकेसम्म मलाई लाग्छ खुट्टालाई सही सुचारू हुनु पर्यो बस। यहाँदेखि तपाईँले नेपाल जानुसम्म बस।
कम्तीमा बैशाखी हो। अहिले डाक्टरले चाहिँ के भनेको छ थोरै बताइदिनुहोस् न, लक्ष्मण सरले थोरै बताइदिनु।
डाक्टरले के भन्नुभयो
नमस्ते। सर्वप्रथम त म बुलन्द आवाजका कार्यक्रम प्रस्तुता, यहाँ बुलन्द आवाज आफैमा एउटा आवाज हुनुहुन्छ, उहाँ हाम्रो लागि सबैको आवाज बनाइदिनु भएको छ। राजन नेपाल सरलाई केरलाबाट यहाँ आएर यति धेरै हामीलाई गर्नुभयो, जुन गुण लगाउनु भयो त्यो मैले कहिले भुल्न सक्दिनँ।
यो मेरो काम हो, यो
तर उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद यो दिन सक्दिनँ म।
मेरो काम हो।
त्यसको कारण अब यति धन्यवाद दिनु पनि हामीसँग धन्यवादै दुई शब्द छ, त्यो पनि अब धेरै कम छ हामीसँग होइन।
हजुर,
तपाईँको जति प्रशंसा गरे पनि कमै हुन्छ। बुलन्द आवाजलाई चाहिँ धेरै धेरै धन्यवाद र सबैभन्दा धेरै धन्यवाद हजुरलाई चाहिँ, उहाँकोलाई चाहिँ र काम हो।
धन्यवाद भन्दा नि यो हाम्रो काम हो, यो यसलाई चाहिँ किनकि नेपालीको एउटा छोरा यसरी यहाँ लम्बसार पर्छ त यो मनले कसरी मान्थ्यो सर होइन?
र मैले हजुर हजुर त्यही भएर हजुरहरू जसरी तपाईँले गर्नुभयो, अब जसरी उहाँ अस्पतालमा बस्नुभयो, जुन स्थितिमा मैले देखेँ केही कामहरू हामीले गर्नुपर्छ भन्ने, म पनि गरिबै हो सर, केही छैन हामीसँग पनि, आफूसँग भए किन उठाउनु पर्थ्यो एउटा पैसाहरू पनि 1-2 लाख रुपियाँ त लाग्थ्यो, म गर्थेँ भन्ने कुरा हुन्थ्यो सर।
यसमा तपाईँको भूमिका नि कम छैन। हजुर हजुर, हो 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 हो।
तर त्यस्तो हामीसँग कुनै पनि आय स्रोत त हामीसँग छैन, हामी पनि परदेशी हो। र उहाँको पीडा देखेर आफ्नो पीडा पनि गरिबको दुःख गरिब नै बुझ्छ भन्ने हिसाबले मैले यो काम उठाएको छु। र त्यही साथमा तपाईँहरूले सहयोग गरिदिनु भयो। हाम्रो भरत बोहरा भाइले पहिलोचोटि सुरुमै 2000 रुपियाँ उहाँले हालिदिनु भयो। त्यसै गरेर उहाँलाई चाहिँ
भरत बोरा सरको फेस देखाइदिनु न एकजना, अर्को सरले क्यामेरा छ।
उहाँले चाहिँ एकदमै
भरत सर थोरै अगाडि आइदिनु। उहाँ हुनुहुन्छ भरत सर, उहाँले स्टार्टमा दिनुभएको थियो, अभियानको सुरुवात गरिदिनु भएको थियो।
उहाँ भरत स्टार्टिङ 2000को सुरुवात चाहिँ उहाँले नै 2000 रुपियाँ हालिदिनु भयो अकाउन्टमा।
उहाँ हुनुहुन्छ भरत बोरा सर।
त्यही 2000 लगेर आफ्नो 2000।
के भन्न चाहनुहुन्छ? दर्शकले बुलन्द आवाजबाट हेरिरहेको छ तपाईँलाई, भनिदिनुहोस्, दुई शब्द मात्रै बोल्नुहोस्, हामीसँग धेरै समय छैन।
सर? एक दुई शब्द भनिहालौँ।
हस्, अरू केही?
अनि त्यही भएर अब उहाँले पनि सहयोग गर्दा गर्दै धेरै सहयोग उठ्यो। त्यो सहयोगले गर्दाखेरि उहाँको हात पनि भाँचियो, जुन हात चाहिँ लागेको छैन अहिले पनि हातै त्यसै काम गर्दैन अलिकति त्यहाँ देखाउँदाखेरि। कम्मरको अपरेसन त भयो। अब हामीलाई चाहिने भनेको खुट्टाको अपरेसन हो सर।
हजुर,
तपाईँहरूले जसरी सहयोग गरिदिनु भयो, तपाईँहरूको मार्फत जति सहयोग आएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। अब साथै जोशी सर हुनुहुन्छ, उहाँले आएरै सहयोग गर्नुभयो, उहाँले पनि धेरै धेरै
यता यता उहाँलाई पनि, उहाँ चाहिँ उता देखाइदिनुहोस्, उहाँ चाहिँ उहाँको धर्मपत्नी हुनुहुन्छ, वाइफ हुनुहुन्छ। तपाईँ केही भन्न चाहनुहुन्छ थोरै?
त्यहाँ देखाइदिनु।
नमस्ते सबैलाई।
क्यामेरा सिधा गर्नुहोस्, सिधा गर्नुहोस्। के भन्न चाहनुहुन्छ तपाईँ? धेरै मान्छेले हेरेर बसिरहेको छ तपाईँलाई।
के भन्न चाहन्छ हजुर? इन्डियाभर ल सबैले दिइराखेको ल दिएबटी नमाको खुट्टो ल अर्थ हो गयो थियो, डुँडा हो गयो थियो, सोल अपरेसन हो।
हजुर हजुर
त कहाँ बस बस गाडीमा बोला बस घर लजा सक्दा भए एक चेली यसी घर छ एक सँग छ यिनले उसो दे उसो दे भन्छ खाने भ्या तमरै सुन्थ्यो धुन।
हजुर, धेरै गाह्रो छ।
धेरै गाह्रो छ, आफ्नो हात केही नहुनु, के गर्लन के ना पल्ली यहाँ यहाँ हो, के बोल्न जान्दैन, बासो कह भाषा नजान्नु, कहाँ कह काम ल गरी सबलाई बनाउनु भयो।
हजुर हजुर
यिनीहरू हालत हो रहेछ।
हजुर
तहाल घर त लैजाने थियौँ, घर लैजाने ल स्थिति के न हिनिसा पढेका पढे 3 महिना हो कि रात कानमा खुट्टो राखिबाट इसो काट्यौँ।
हजुर हजुर।
अस्पतालमा आफै बोल्न भाकाना के
कसरी दिसा पिसाब कसरी गराउनुहुन्छ?
यसो यहाँबाट कातो हालेर दिशा गराउने, डाबु छोड पेसाब गराउने।
यहीँबाट दिसा पिसाब नै यहीँबाट गराउने हो, यहीँ सुतेको सुते हो, यता पल्टा यता पल्टियो, उता पल्टियो उता पल्टिने छैन, एक घर मात्रै हो।
सुतेको सुते हो।
हो,
ए घर मात्र हो। खाना खाना ल त्यो थक्का पट्टी काट्दा तख धेक्या हो। खाना खान सक्दैन हामी, के न हामी।
धेरै गाह्रो छ है।
तब यहाँबाट अस्पतालमा झ्याबाट तखा रुखा छेउमा बसी रो रो तस्सा दिन काट्टौँ।
यदि सहयोगी मनले सहयोग गर्दैनन् भने खुट्टो काटिन्छ हो।
काटिने अवस्था छ। अब के नाछि 2-3 लाख भन्दा 2-3 लाख खर्च भयो त कसो बन्थ्यो। तत नउठेबाट काट्ने अवस्था छ। तखोल काटे के त सफल उठाइदिएबाट गरिदिएबाट भन्न चाहनु।
हजुर।
त पुरो लाउन नभ्याल काट्टाक ल 1-1.5 लाख रुपियाँ लाग्दैन काट्टाक ल। तखो ल काटबाट इसा घर त लैजाने थियो, लैजान सकिने नाछ अवस्था।
मतलब खुट्टो काट्ने पैसा पनि छैन तपाईँहरूसँग, काट्नलाई नै 1.5 लाख रुपियाँ लाग्छ, यही हो सर?
काट्ने पैसा पनि छैन के।
हजुर।
हो।
काट्ने पैसा त कहाँ हुन्थ्यो। छोरीले बिस्कुट they उ दे भुणुन्ज्या सफाका बच्चाले भुणुन्ज्या ढपा भ्या दिन्थे, हामीलाई पाल्ने थियौँ भन्ने यिनकी लखा झिक्को रो रे हजुर।
चाहनुहुन्छ तमाम दर्शकहरूले हेरिरहनु भएको छ, धेरै सहयोगी मनहरूले तपाईँलाई हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई? के गरिदियो भने तपाईँहरू घरसम्म जानुहुन्थ्यो, तपाईँको परिवार एकसाथ भएर बस्नुहुन्थ्यो, आफ्नै माटोमा जानुहुन्थ्यो, के भइदियो भने के गरिदियो हुन्थ्यो?
सहयोग गरिदिनु भए नाना अस्पताल लैजाने खर्च नाछे भएबाट त खुट्टाको ल अपरेसन भ्या झ्याइसकेबाट अरू त हो गथ्यो आफ्नो नानो भइहाल्ने भैँसो अरू दुई चार आना सुन्थ्यो त्यो त लाग्यो काम नानो रना घर छ।
सहयोग गरिदिनु भयो। हजुर
तस घरमा ल आफ्ना माटामा आफ्नो घरको छोरीसित भेट भइबर सँग बस्ने थियौँ भन्ने छ।
हजुर। हस् हस्, यहाँलाई धेरै छ, चाँडोभन्दा चाँडो सहयोगी मनहरूले सहयोग गरिदिउन् र उहाँलाई चाँडै निको होस् भन्ने हामीले आशा राख्छौँ। दर्शकवृन्द, तपाईँहरूले देखिहाल्नुभयो उहाँले पुर्सौलीको भाषा होइन यो, पुर्सौलीको के हो, देउडा भाषा हो।
हजुर।
केही त मैले नै बुझेँ, देउडा भाषा हो यो तपाईँले बोलेको एउटा भाषा, केही हदसम्म मैले नै बुझेँ।
हजुर।
हामी नेपाली इसारा पनि धेरै बुझ्छौँ। उहाँको श्रीमती हुनुहुन्छ उहाँ, यो सानो बालक हेर्नुहोस्, काखमा एउटा बच्चा छ, अर्को बच्चा चाहिँ घरमा छ, जो पढाइ गर्दैछ, पढाउनु भएको छ, अर्को बच्चालाई पढाउनु भएको छ, दुईमा पढाउँदै।
दुई माथि पलि दुई माथि
अब त्यो पनि एउटा आफ्नो श्रीमानको यो हालत भएपछि निकै गाह्रो स्थितिमा हुनुहुन्छ। यो परिवार एकदमै गाह्रो स्थितिमा छ, यति बेला परदेशमा छ। त्यसैले दर्शकवृन्द, तपाईँहरूले जति सक्नुहुन्छ यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अब तपाईँ के भन्न चाहनुहुन्छ कार्यक्रममा? धेरै दर्शकहरूले हेरिरहनु भएको छ, अन्तमा अब हामी जाँदैछौँ।
हजुर, साथीहरूले भर्सक सहयोग गरिदिनुहोस्, सहयोग नभएपछि सेयर त गरिदिनुहोस् भन्न चाहन्छु सर।
हजुर, पक्कै पनि छ।
सहयोग पनि गरिदिनुहोस्, सेयर गरेर कहाँ हुन्छ नगर्नु हुनेछ।
हजुर, सेयर गरेपछि धेरै माझ पुग्छ, धेरै सहयोगी माझ पुग्छ र त्यसपछि तपाईँहरूलाई सहयोग हुन्छ।
हजुरहरूले सेयर नगरे त हमारो त भोको औलाबाट के खुवाउँ भन्नु हुने अवस्था छ। एक दिन भोकाएर लक्ष्मणजीसँग 100 रुपियाँ मागे 1 किलो चामलले पकाएर खाया हौँ।
यतिसम्म नाजुक आएको छ कि उहाँले एकजना सरसँग चाहिँ पैसै मागेर 100 रुपियाँसम्म उधारो मागेर खानुपर्ने स्थिति आएको छ। दर्शकवृन्द, म धेरै कुरा भन्न चाहिनँ, तपाईँहरूले देखिसक्नु भएको छ। जति देखाए पनि यो पीडा एको हुनेवाला पीडा छैन। यसमा खुट्टै काट्नको लागि मात्रै पनि 1.5 लाख रुपियाँ चाहिन्छ। दर्शकवृन्द, अब तपाईँहरूले बुझ्नुहोस्, म के भनौँ, एकदम भावुक भएको छु। तपाईँहरूले सधैँ मलाई एकदमै चर्को आवाजमा बोलिरहेको देख्नु भएको थियो, आज बिल्कुलै भावुक भएको छु। हालत चाहिँ यो हो, यो खुट्टा बिल्कुल चल्दैन, यतापट्टि पनि होइन, कम्मरमा पनि यहाँ पनि यो पनि नचल्ने अवस्था छ भने यतापट्टि कम्मरको घाउ देखिन्छ,
त्यही हो सर, कम्मर देखिन्छ होला सर,
देखाइदिनुहोस् त कम्मरको घाउ चाहिँ। ओके, त्यो अलिकति काटेको हो टाँका,
देखियो सर।
टाँका देखाइदिनुहोस् त अलिकति, उहाँको हल्लाउन पनि नमिल्ने भएको छ, पुरै काटिएको छ यो पुरै। दर्शक, यो पुरै काटिएको अवस्था छ यहाँनिर भने यो चाहिँ यो खुट्टा यहाँदेखिबाट लिएर तलैसम्म यो बिल्कुल चल्दैन। र डाक्टरको भनाइ चाहिँ के छ सर?
डाक्टरको भनाइअनुसार, अब डाक्टरको भनाइअनुसार के छ भने सर, डाक्टरले के भन्छ भने अब त्यहाँ अब हामीले एकदम चलाउने खुट्टा गर्ने भनेपछि त्यसमा चाहिँ अब खर्च पनि धेरै लाग्ने र अब त्यो पछि गएर प्रब्लम हुन्छ भन्ने छ।
पुरै उहाँ
अब खासै गरेर साथै हामीसँग खर्च नभएर होला उहाँहरूले चाहिँ अब त्यसरी
यानि कि अब खुट्टा काट्नै पर्ने अवस्था छ अन्तिममा, त्योभन्दा अरू विकल्प केही पनि छैन।
दिनु भएन। अन्तिममा त्यही हो सर,
हामीसँग जम्मा जम्मी 1.5 लाख भन्दा माथि हुन्थ्यो भने पनि खुट्टा काट्न पर्दैन थियो भन्ने कुरा हो।
एकदम सर।
2 लाख भनेपछि हामीसँग जम्मै 2 लाख भयो भने चाहिँ यहाँको आइसी भयो भने चाहिँ हुन्थ्यो होला, आइसी भयो भने चाहिँ हुन्थ्यो होला भन्ने।
एकदमै होइन, 2 लाख जति आइसी यहाँको। सर केही भन्न चाहनुहुन्छ अन्तमा? हामी कार्यक्रम बिरुवा।
अब हजुर जस्तो गौरव भनौँ कि मेरो हितैषी साथी भनौँ कि के भनौँ होइन, केरलादेखि यहाँ आउनुभयो होइन, उहाँकै दुःख देखेर त्यही दुःखलाई आधा आधा म पनि बाँडौँ भनेर म हजुरसँग यहाँ पुगेको हुँ।
हजुर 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 हजुर, एकदम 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 खुसी लाग्यो, खुसी लाग्यो सर।
म त्यो आधामा म सहमत छु।
अब हामी कार्यक्रमलाई गरौँ, धेरै लामो भयो भने हेर्न पनि दर्शकलाई आउँछ। दर्शक तपाईँहरूले हेरिहाल्नुभयो, यही नै हो स्थिति, यस्तै छ। परदेशमा हुनुहुन्छ, यो परदेशी जीवन र यहाँ यसरी लम्पसार परिरहेको एउटा व्यक्ति, त्यो त नेपाली व्यक्ति हो, त्यो नेपाली मन हो, यसलाई बचाउने जिम्मेवारी अब तपाईँ अनि मेरो हो। हामीले हाम्रो तर्फबाट सकेको सहयोग गऱ्यौँ, अब पालो तपाईँहरूको। हस्त नमस्ते, यहाँहरूको पल शुभ रहोस्, जय होस्।